भाइ बहिनीहरू, अप्सनल म्याथको ट्रिग्नोमेट्री च्याप्टरबाट 3 मार्क्समा सोधिने प्रश्न हामीले लिएका छौँ जो प्रुफ रहेको छ। तपाईँको 2068 एस ड्यासमा सोधिसकेको छ है, 2068मा सोधिसकेको प्रश्न रहेको छ। एकदम सजिलो प्रश्न रहेको छ। हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि यस्तै खालका प्रश्नहरू हामीले गरिसकेका छौँ भाइ बहिनीहरू, ठिक छ। त हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, एकदम सजिलो छ। त लेफ्ट ह्यान्ड साइडमा रहेको छ हामीसँग sec 20 degree minus √3 cosec 20 degree, ठिक छ। त यस्तो टाइपको प्रश्नलाई हामी चाहिँ के गर्छौँ भने भाइ बहिनीहरू, हामी चाहिँ एउटा फर्मुलाको स्ट्रक्चरमा ल्याउन खोज्छौँ। त्यो फर्मुला के हुन्छ भने तपाईँलाई मैले बताइसकेको छु। त्यो फर्मुला चाहिँ साइन ए माइनस बी को एक्सपान्सन जो हुन्छ नि, हो त्यसको स्ट्रक्चरमा हामी ल्याउन खोज्छौँ यसलाई, ठिक छ, ल्याउँछौँ यसलाई, ठिक छ। नभए हाम्रो बन्दैन यो, ठिक छ। त्यसको लागि तपाईँ साइन ए माइनस बी थाहा हुनुपर्छ। साइन ए माइनस बी के हुन्छ सबैलाई थाहा छ। साइन ए माइनस बी भनेको sine A into cos B minus cos A into sine B, तपाईँको यस्तो टाइपको तपाईँको स्ट्रक्चर हुन्छ साइन ए माइनस बी को। र हामीले ल्याउनु पर्ने स्ट्रक्चर भनेको यो sine A into cos B minus cos A into sine B को स्ट्रक्चरमा यस्तो टाइपको स्ट्रक्चर बनाउनु पर्यो तपाईँले यहाँनिर, ठिक छ। त एङ्गल फरक हुनसक्छ, एक ठाउँमा अरू एङ्गल हुनसक्छ, तर स्ट्रक्चर चाहिँ यस्तो आउनु पर्यो, ठिक छ। त्यो कुरा बुझ्नु होला। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने हामी थोरै अलिकति सानो बठ्याइ गर्छौँ यसमा, ठिक छ। सबै त्यो बठ्याइ गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहोस् भने अहिले स्याकलाई चाहिँ कसमा चेन्ज गर्नुहोस् र कसेकलाई चाहिँ साइनमा चेन्ज गर्नु, ठिक छ। स्याक भनेको कसको रेसिप्रोकल हो भने कसेक भनेको तपाईँको साइनको रेसिप्रोकल हो, ठिक छ। त्यसो भए यसलाई म के लेख्न सक्छु, 1 अपन कस 20 डिग्री लेख्न सक्छु माइनस √3 इन्टु 1 अपन यसलाई चाहिँ तपाईँले साइन 20 डिग्री लेख्न सकियो, होइन, ठिक छ। त अब यहाँनिर हामी बठ्याइ गर्छौँ। के बठ्याइ गर्छौँ भने हामी के गर्छौँ भने यहाँनिर, ठिक छ, त्यो यो टाइपको फर्मुलाको स्ट्रक्चरमा sine A into cos B minus cos A into sine B को स्ट्रक्चरमा ल्याउनको लागि मैले यहाँ सानो के एउटा बठ्याइ गर्छु। त्यो भनेको मैले के गर्छु भने 1/2 ले 1 बाई कस 20 डिग्रीलाई पनि मल्टिप्लाई गर्छु र यो तपाईँको सेकेन्ड टर्मलाई पनि मल्टिप्लाई गर्छु 1/2 ले। त्यो गर्नको लागि मलाई के गर्नुपर्ने हुन्छ भने बाहिर 2 राख्नुपर्ने हुन्छ, ठिक छ। यसरी बाहिर 2 राख्नुपर्ने हुन्छ भने अनि यसरी ब्राकेट लगाएर मैले त्यसपछि के गर्न सक्छु त, यसरी 1/2 मल्टिप्लाई गर्न सक्छु 1 अपन कस 20 डिग्रीसँग, ठिक छ। माइनस त्यसै गरेर मैले यहाँ पनि तपाईँ के गर्छु, रुट टूले मल्टिप्लाई गर्छु, 1/2 ले मल्टिप्लाई गर्छु, गर्दाखेरि तपाईँको √3 अपन 2 हुने भयो, ठिक छ, इन्टु 1 अपन साइन 20 डिग्री। त यस्तो किन गरिएको भन्दाखेरि किनभने हामी चाहिँ sine A into cos B minus cos A into sine B को स्ट्रक्चरमा हामी यसलाई यो हाम्रो यो राइट लेफ्ट ह्यान्ड साइडलाई ल्याउन खोज्दैछौँ, ठिक छ। अब हेर्नुहोस् त, अब थोरै हामीले चाहिँ यहाँनिर अब आफूले सोच्नुपर्ने हुन्छ। सोच्ने के सोच्ने भने यो 1/2 लाई चाहिँ हामीले केमा चेन्ज गर्ने, यो के को चाहिँ कुन चाहिँ ट्रिग्नोमेट्रिक एङ्गलको चाहिँ भ्यालु हो त भनेको साइन 30 डिग्रीको हो कि कस 60 डिग्रीको भ्यालु हो कि, तपाईँलाई कुन सुइटेबल हुन्छ त्यो गर्नुहोस् है। त्यो भनेको फर्मुला बनाउँदाखेरि तपाईँलाई चाहिँ कहाँनिर कुन चाहिँले हेल्प गर्छ, ठिक छ, त्यसरी सोच्नुपर्ने हुन्छ हामीले, ठिक छ। त मैले यहाँनिर के गर्छु भने हामीसँग अलरेडी यहाँनिर यो साइडमा 1 अपन कस 20 डिग्री छ भने अब एलसिएम लिँदाखेरि साइन 20 डिग्री मेरो यहाँ डिनोमिनेटरमा आउँछ, फर्स्ट टर्मको डिनोमिनेटरमा आउँछ। त्यसो भए मलाई यदि कस चाहिन्छ यहाँनिर, ठिक छ, भनेपछि 1/2 लाई मैले कस 60 डिग्री बनाउन सक्छु। के बनाउन सक्छु अरे, 1/2 लाई मैले कस 60 डिग्री बनाउन सक्छु, ठिक छ। बनायो भने मेरो कुरा अनि मिल्छ, इन्टु 1 अपन कस 20 डिग्री। किन भन्नुहोस् न, किनभने मैले एलसिएम लिँदाखेरि त मेरो के हुन्छ, कस 20 डिग्री त के भन्छन् यो सेकेन्ड टर्मको न्युमिनेटरमा जान्छ भने साइन 20 डिग्री चाहिँ फर्स्ट टर्मको न्युमिनेटरमा आउँछ। साइन आइसकेको हुन्छ, कस चाहियो मलाई, कस बनाउनको लागि मैले के गरेँ 1/2 लाई मैले कस 60 डिग्री बनाएँ भने त अनि फेरि के हुन्छ, काम बन्छ यहाँनिर, ठिक छ। अब √3/2 लाई अब यसलाई चाहिँ मैले के गर्नु पर्यो, यसलाई चाहिँ मैले साइन 60 डिग्री बनाउनु पर्यो। के बनाउनु पर्यो, साइन 60 डिग्री, किनभने साइन 60 डिग्रीको भ्यालु √3/2 हुन्छ, ठिक छ। कुरा बुझिजानुहुन्छ तपाईँ किन यस्तो गरिएको होला भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ, ठिक छ। ल अब हामी के गर्छौँ त, थोरै यसमा भित्र मल्टिप्लाई गर्छौँ होइन, यसरी भनेको कस 60 डिग्रीलाई 1सँग मल्टिप्लाई गरेर यस्तो हुने भयो, upon cos 20 degree as it is लेखेँ मैले, माइनस साइन 60 डिग्रीलाई 1सँग मल्टिप्लाई गर्दाखेरि साइन 60 डिग्री नै हुने भयो, अपन साइन 20 डिग्री भयो, ठिक छ। ल हेर्नुहोस् होइन, किन यस्तो गरिएको रहेछ हेर्नुहोस् त। अब यो कस 60 डिग्रीसँग को मल्टिप्लाई आउँछ, को हुन्छ मल्टिप्लाई, साइन 20 डिग्री हुन्छ। किन हुन्छ, एलसिएम लिँदाखेरि त त्यही हुन्छ नि त होइन, त्यही कमी हुन्छ, त्यही मल्टिप्लाई गर्नुपर्ने हुन्छ। फेरि साइन 60 डिग्री सेकेन्ड टर्मको साइन 60 डिग्रीसँग cos 20 degree multiply हुन्छ। यसरी चाहिँ स्ट्रक्चर बनेको हुन्छ क्या। अहिले हामी सबै कुराहरू हामीले चाहिँ इमेजिनेसन गर्न सक्नुपर्ने हुन्छ कि, ठिक छ। इक्वल्स टु 2। अब यहाँनिर हामी एलसिएम लिन्छौँ। एलसिएम देखि तपाईँ के हुन्छ यहाँ sine 20 degree into cos 60 degree minus cos 20 degree into sine 60 degree, ठिक छ। अनि whole upon sine 20 degree into cos 20 degree, ठिक। ल, यति कुरा बुझ्नुभयो होला तपाईँहरूले, ठिक छ। धेरै सजिलो छ हैन। अब तपाईँको हेर्नुहोस् त, अब के हुन्छ तपाईँको माथिको हेर्नुहोस् त, माथि स्ट्रक्चर तपाईँको sine A into cos B minus cos A into sine B भएको छ, जहाँ ए भनेको तपाईँले के हुनुहुन्छ, ए भनेको तपाईँको यहाँनिर चाहिँ 20 डिग्री छ अनि बी भनेको तपाईँको 60 डिग्री छ, ठिक छ। ठिक, त त्यसलाई के गर्न सकिन्छ, यसलाई मैले यसो लेख्न सक्छु। त्यसो भए sine 20 degree minus 60 degree लेख्न सक्छु, ठिक छ, upon sine 20 degree into cos 20 degree, ठिक छ। अब यसलाई हामी थोरै के गर्छौँ त, अब हेर्नुहोस् त, sine 20 degree minus 60 degree भनेको माइनस के आउँछ, साइन माइनस 40 डिग्री हुन्छ, ठिक छ। हो कि हुन्छ कि हुन्न? हुन्छ हैन, ठिक। तपाईँले यो कुरा बुझ्नुहुन्छ, ठिक छ। तर हामीले राइट ह्यान्ड साइडमा के निकाल्नु पर्ने थियो, माइनस थियो, माइनस 4 निकाल्नु पर्ने थियो हैन। राइट ह्यान्ड साइडमा माइनस 4 निकाल्नु पर्ने रहेछ, ठिक छ। हामी निकाल्न सकिहाल्छौँ, आइहाल्छ। अब हेर्नुहोस् है, मैले डिनोमिनेटरमा लेखिहालेँ पहिला sine 20 degree into cos 20 degree, ठिक छ। अब हेर्नुहोस् है, साइनमा माइनस एङ्गल छ भने त्यो साइन एङ्गलसँग भएको माइनस साइन चाहिँ अगाडि आउँछ, भनेको माइनस 2 लेख्न पाइन्छ। यसरी माइनस अगाडि आउने भयो, एङ्गलसँग भएको माइनस साइन अगाडि आउने भयो र यो हुने भयो साइन 40 डिग्री हुने भयो, ठिक छ, upon sine 20 degree into cos 20 degree, ठिक। त अब के हुन्छ भने तपाईँले अब यो साइन 40 डिग्रीलाई तपाईँले चाहिँ साइन 2a जस्तो स्ट्रक्चर बनाउनुहुन्छ र त्यसलाई फेरि खोल्नुहुन्छ, ठिक छ। कुरा बुझ्नुभयो नि। माइनस 2, यसलाई म के गर्छु भने into sine 2 into 20 degree गर्न पाइयो कि नै? पाइयो नि। 2 इन्टु 20 40 डिग्री हुन्छ। भनेपछि यो स्ट्रक्चर कस्तो बन्छ? यो स्ट्रक्चर तपाईँको साइन, यो तपाईँको साइन 2a जस्तो स्ट्रक्चर हुन्छ, जसको एक्सपान्सन के हुन्छ, 2 sine A into cos A हुन्छ, हुन्छ कि हुन्न? हो, यस्तो गर्नको लागि, खोल्नको लागि हो कि खासमा चाहिँ। त्यो खोल्यो भने त हाम्रो चाहिँ यहाँनिर कुराकानी मिल्दै जान्छ, बन्दै जान्छ, ठिक छ। Upon sine 20 degree into cos 20 degree, ठिक छ। थोरै मैले माथि लेखेँ। त यसलाई के हुने भयो तपाईँको, यो हुने भयो तपाईँको minus 2 into 2 sine 20 degree into cos 20 degree upon sine 20 degree into cos 20 degree, ठिक छ। अब हेर्नुहोस् त, माथि माथि के हो, यो माथि र तलको डिभाइड हुने भयो यसरी होइन, ठिक छ। सेम छ नि होइन। त के हुने भयो, माइनस 2 इन्टु 2 हुने भयो, माइनस 2 इन्टु 2 हुने भयो, माइनस 2 इन्टु 2 भनेको तपाईँ के हो त, यो माइनस 4 हो, ठिक छ। जो हाम्रो के हो त, यो राइट ह्यान्ड साइड हो। यसरी के भयो त, हामीले यो पनि प्रुभ गऱ्यौँ। जो चाहिँ 3 मार्क्सको क्वेसन थियो भाइ बहिनी, तपाईँको एसीको अप्सनल म्याथको पेपरमा सोध्छ ट्रिग्नोमेट्रीबाट, ठिक छ। 24 नम्बरमा सोध्न सक्छ, 25मा पनि सोध्न सक्छ, 26मा, तिनवटा क्वेसनहरू हुन्छ 3 मार्क्सको, 24, 25, 26मा सोध्छ प्रश्न नम्बरमा, ठिक छ। अब यो तपाईँको 24मा पनि सोधेको हुनसक्छ, 25मा पनि सोधेको हुनसक्छ, 26 क्वेसन नम्बरमा है त। त अलरेडी यो सोधिसकेको प्रश्न छ। यस्ता प्रश्नहरू तपाईँले अझै धेरै प्र्याक्टिस गर्नुहोला र आफ्नो एससीको चाहिँ प्र्याक्टिस, एससीको चाहिँ प्रिपरेसनलाई चाहिँ मजबुत बनाउनु होला भाइ बहिनीहरू।